कसरी त भन्दा energy can neither be created nor be destroyed but can be transferred from one form to another. के हो यो? के हो यो? Theory of conservation of energy. म त साइन्स पढेको हो नि फेरि। Theory of conservation of energy, शक्तिको एक ठाउँबाट अर्को स्वरूपमा परिवर्तित हुने थ्योरी हो। त्यो एक स्थानमा मात्रै रहिरहँदैन शक्ति। जसरी यो बिजुली यहाँ हावा बनेर आयो, कतै प्रकाश बनेर आयो, हुन त त्यो के हो? बिजुली नै त हो नि। एउटा स्वरूपबाट अरू थुप्रै स्वरूपमा त्यहाँनिर आवाज बनेर आइरहेका छन्। एउटा स्वरूपबाट अर्को स्वरूपमा परिवर्तन भयो कि भएन त? हो, त्यस्तै हाम्रो शरीरमा भएको आत्मा पनि एउटा स्वरूपबाट अर्को स्वरूपमा परिवर्तन हुन्छ। त्यही भएर यो पनि के हो? शक्ति हो, यो पनि एनर्जी हो। त्यही भएर सारा संसार एनर्जी शक्तिले द्वारा चलेको छ। जहाँ शक्ति छैन त्यहाँ केही पनि छैन। हो, त्यही भएर भगवानको स्वरूप कस्तो छ? सत्य स्वरूप छ। जुन कुरा देखिँदैन त्यही सत्य हो, तर जुन देखिँदैन त्यही मात्रै पछिसम्म रहिरहन्छ। उनी भगवान सृष्टिको सुरुवातमा पनि हुनुहुन्थ्यो, अहिले सृष्टि भइरहेको बेला पनि हुनुहुन्छ र सृष्टिको अन्त्यमा पनि उनी भगवान हुनुहुन्छ। हो, त्यही भएर त्यस्ता सत्य स्वरूप भगवानको हामी ध्यान गर्छौँ। त्यसै गरी अर्को स्वरूप के छ? चित स्वरूप। भने केलाई चाहिँ चित भन्ने त? प्रकाशवान स्वरूप छ भगवानको। प्रकाशवान भनेको भगवान स्वयं प्रकाशित हुनुहुन्छ। भगवानलाई अरू कसैको प्रकाशको आवश्यकता छैन। भगवान स्वयं ज्ञानी हुनुहुन्छ, कसैको ज्ञानको पनि आवश्यकता छैन। त्यस्ता चित स्वरूप भगवान। त्यसै गरी अर्को स्वरूप के छ भगवानको? आनन्द स्वरूप। सत्स्वरूप, चित स्वरूप र आनन्द स्वरूप। आनन्द चाहिँ केलाई भन्ने त त्यसो भने भन्दा आनन्द स्वरूप भनेको यस्तो स्वरूप हो जहाँ पुगिसके पछाडि अन्य सुखको अनुभूति गरिरहनु पर्दैन। भनेपछि कतिखेर चाहिँ आनन्द आउँछ त हामीलाई? हामीलाई सुख हो भन्छौँ नि, त्यो सुख चाहिँ क्षणिक हुन्छ। सुख क्षणिक हुन्छ, आनन्द पछिसम्म रहिरहन्छ। भने अब केलाई सुख भन्ने त? उदाहरणका लागि हामी लियौँ, हामीलाई मिठाई मनपर्छ नि होइन? मिठाई मनपर्छ। मिठाई खायौँ, एउटा रसभरी खायौँ, मिठो भयो, एकदम रसै रसले भरिएको छ, साह्रै मिठो भयो। अर्को खायौँ, खै त्यस्तो छ, कहिले पनि नष्ट हुनुहुन्न भगवान। हो, त्यही भएर जुन कुरा क्षणिक हुन्छ त्यसलाई सुख भनिन्छ, जुन कुरा कहिले पनि प्राप्त हुँदैन त्यसलाई आनन्द भनिन्छ, कहिले नष्ट हुँदैन त्यो आनन्द हो। भने तपाईँ हामीलाई बेला बेला होइन, बेला बेला यो कथा सुन्दै जाँदाखेरि केही कुरा हो, पलेटी मारेर बसेका हुन्छौँ, यसो रातिको बेला छ होइन, आनन्द आउँछ। अनि त्यो आनन्द आएपछि निन्द्रा देवीले आक्रमण गर्छिन् क्या बेला बेला। कसले आक्रमण गर्छिन्? निन्द्रा देवीले आक्रमण गर्छिन्। बेला बेला हाई हाई आउन थाल्छ है। वरपर बस्ने छिमेकीलाई पनि निन्द्रा आउने गरी है। बोलिए भक्तवत्सल भगवानको। र यहाँ भगवानको स्वरूपको वर्णन गर्दै थियौँ हामी। सत्स्वरूप, चित स्वरूप र आनन्द स्वरूप छ भगवानको। त्यो स्वरूप भएका भगवानको हामी ध्यान गर्छौँ। त्यसै गरी अर्को भगवानले के कर्म गर्नुहुन्छ त? भगवानले गर्ने कर्मको विषयमा यहाँ वर्णन गर्नुभएको छ। विश्वोत्पत्त्यादि हेतवे, विश्वको उत्पत्ति पनि भगवानले गर्नुहुन्छ, यो विश्वको संसारको पालन पनि भगवानले गर्नुहुन्छ र अन्तिममा गएर संसारको संहार पनि उनै भगवानले गर्नुहुन्छ। त्यस्ता कार्य गर्ने भगवानको हामी ध्यान गर्छौँ। किन ध्यान गर्छौँ त? अब भगवानको हामी किन ध्यान गर्ने भन्दा तापत्रय विनाशाय। जम्मा तीन किसिमका तापहरू हुन्छन्, तीन किसिमका कष्टहरू हुन्छन्। त्यो तिनै किसिमको कष्टको हरण गर्नका लागि हामी ध्यान गर्छौँ भगवानको।
के के हुन् त तीनटा कष्ट भन्दा आदिदैहिक, आध्यात्मिक र आदिभौतिक। दैहिक, दैविक, भौतिक तापा। तीनटा दैहिक ताप, एउटा ताप भनेको देहमा हुने ताप, तपाई हाम्रो शरीरमा हुने ताप। कस्तो ताप हुन्छ त? बाहिरी ताप र भित्री ताप गरेर दुईटा ताप हुन्छन्। बाहिरी ताप भनेको तपाई हाम्रो बाहिर शरीरमा कहिलेकाहीँ चोटपटक लाग्छ, कहिलेकाहीँ घाउ हुन्छ, खटिरा लाग्छ, के हुन्छ, त्यो बाहिरी ताप भयो भने हाम्रो भित्री शरीरमा पनि अन्य किसिमका पीडाहरू भइरहेका हुन्छन्। तपाईँ हामीले बेला बेलामा मानसिक चिन्ता हुन्छ, त्यो पनि के हो? भित्री ताप हो, दैहिक देहमा हुने ताप हो। धेरैतिर अहिले के सुन्नमा आउँछ भने जो बुबाआमाहरू जसले अङ्ग्रेजी पढ्नु भएको छैन नि, उहाँहरूलाई पनि यो टेन्सन भन्ने शब्द चाहिँ सबैलाई आउँदो रहेछ कि। त्यो टेन्सनलाई नेपालीमा के भनिन्छ? तनाव, चिन्ता, होइन? त्यो सबैले बिर्सिँदै गयौँ नि, होइन? त्योभन्दा सुरुमा के आउँछ दिमागमा? टेन्सन आउँछ। चिन्ता हराइसक्यो, अब टेन्सन आउँदैछ, होइन? तर यहाँ के भनिन्छ भने कुनै पनि किसिमको चिन्ता लिइरहनु पर्दैन। किन पर्दैन भन्दा तपाई हामी मध्ये समस्या नभएको को छौँ त? समस्या बिनाको तपाई हामी कोही छौँ? छैनौँ। तपाई हामी सबैलाई समस्या छ, कुनै चिन्ता छ नि, होइन? अनि त्यो चिन्ताको समाधान छ कि छैन त? त्यो चिन्ताको समाधान छ भने टेन्सन के को लागि त? हाम्रो समाधान छँदैछ, समाधान गरे भइगयो नि, है? किन टेन्सनको? दैविक ताप, देवताको कारणले हुने दैविक प्रकोपहरू। ठाउँ ठाउँमा बाढी आउँछ, अस्ति भर्खर बाढी पहिरो गयो है, कति जनधनको क्षति भयो। त्यसै गरी कहिलेकाहीँ भुइँचालो पनि आउँदै गर्छ। पोहोर परार 72 सालको भुइँचालो तपाईँ हामीले बिर्सिन सकेका छैनौँ नि, होइन? भुइँचालो आयो। त्यसै गरी कहिलेकाहीँ दुर्घटनाहरू हुँदै गर्छन्, यी दैविक ताप भयो भने अर्को ताप भनेको भौतिक ताप। भौतिक ताप भनेको चाहिँ के हो त भन्दा तपाई हामीले बनाएको, तपाई हाम्रै सुख सुविधाका लागि बनाएको चिजहरूबाट पनि कहिलेकाहीँ दुःख हुन्छ, कहिलेकाहीँ पीडा हुन्छ, एक्सिडेन्ट हुन्छन्। सजिलाका लागि बनाएका हुन् नि, होइन? गाडी हिँड्नलाई सजिलो होस् भनेर गाडी बनाइयो। त्यसै गरी अझ सजिलो होस् भनेर ट्रेनहरू, प्लेनहरू बन्दै गए। तर तिनीहरूले सधैँ राम्रै मात्रै गर्छन् त? गर्दैनन्। समय समयमा तिनीहरू पनि दुर्घटना हुन्छन्, जनधनको क्षति हुन्छ। हो, त्यही भएर सम्पूर्ण किसिमका तापहरूको नाश गर्नका लागि के गर्ने? श्री कृष्णाय वयं नुमः, भगवानको नाम जप्ने। छोटो प्रार्थना गरौँ हुने भगवानका श्री चरणमा, हाम्रो पनि दुःख कष्ट हुने भगवानले हरण गर्नुहोस्। भगवानको नाम।